म आज सरकारको नीति तथा कार्यक्रमको विषयमा धेरै बोल्ने पक्षमा छैन, किनभने सरकारले आफै घोषणा गरेका छ, तिमीहरूले खोजेको बेलामा हामी देखिन्छौँ, तिमीहरूले भेट्न खोजेको बेलामा हामी भेटिन्छौँ भनेर भनेका छौँ। त्यसो हुँदाखेरि चाहिँ हामीले देख्न चाहेको बेला देख्न पाएपछि, भेट्न चाहेको बेला भेट्न पाएपछि हामीलाई अरू के चाहियो? त्यस कारणले पनि म अब सरकारलाई चाहिँ सरकारसँग के आशावादी छु भने अब समृद्ध प्रदेश र खुसी जनता यति भएपछि प्राप्त हुन्छ भन्ने कुरा चाहिँ हामी अब बुझ्न सक्छौँ। अब आशा जगाउनु पनि ठुलो कुरा हो। सरकारले धेरै आशा जगाएको छ, तर त्यो जगाएको आशालाई कति परिपूर्ति गर्छ भन्ने कुरा चाहिँ अब त्यो व्यवहारमा हेर्ने कुरा हो भन्ने लाग्छ मलाई। म अलिकता अब यो कोभिड-19 को कारणले यो राजधानीको केन्द्र र यसको चाहिँ उसलाई चाहिँ पछाडि पार्नु हुँदैन, यसलाई अगाडि लिएर जानुपर्छ र छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ भन्ने भनाइ राख्न चाहन्छु। अब सरकारलाई यति नीति कार्यक्रममा चाहिँ समर्थन गर्दै धन्यवाद दिँदै म अलिकता के कुरा राख्न चाहन्छु भने अब स्थानीय तहसँग केन्द्रको पनि र प्रदेशको पनि सहकार्य छ र अहिले हाम्रो नीति कार्यक्रममा पनि त्यो कुरा हामीले राखेका छौँ। तर मेरो बुझाइ के छ भने सबै स्थानीय तह यो ढङ्गले अगाडि बढ्न सक्ने क्षमता राख्दैनन्, राखेका छैनन्। हामीले त्यसको प्रत्यक्ष त्यसको चाहिँ परिणाम हामीले भोगेका छौँ। अहिले समस्या कस्तो भयो भने कुनै पनि ठाउँमा कुनै गाउँपालिकाले कुनै वडाले सरकारी संयन्त्र समेत प्रयोग गर्न नदिने यो खालको चाहिँ अराजकता बढेको छ। यो अराजकतालाई सरकारले रोक्नुपर्छ कि पर्दैन? सरकारले चाह्यो भने व्यक्तिको घर पनि खाली गरेर चाहिँ जनताको सुरक्षा दिनुपर्छ, तर सरकारी संयन्त्रलाई पनि प्रयोग गर्न नदिने यो अराजकतालाई छिटोभन्दा छिटो रोक्न सकिएन भने भोलि ठुलो भयावह हुन्छ। त्यसकारण सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यसप्रति गम्भीरतापूर्वक सोचियोस्। स्थिति कस्तो भयो? नेपाली जनता भारतबाट आए, बोर्डर पार गरिसके, नेपालको भूमिमा आए, नेपालको सरकार लगेर फर्काइदिन्छ, भारतीय सरकारलाई जिम्मा दिन्छ। जनताको भनाइ के हुन्छ? हामीलाई 80-80 जना 90-90 जना एउटा कोठामा थुनेर राखेको छ, पाइलो फर्काउने ठाउँ छैन, आँपको बगैँचामा हामी छौँ, हामी त्यहाँ पानी परेको बेला चाहिँ ओत लाग्ने ठाउँ छैन, घाममा चाहिँ बस्ने व्यवस्था छैन, खाने व्यवस्था छैन, यस्तो स्थितिमा हामी छौँ भन्ने चाहिँ लगातार खबर आउँछ। हामी शासन व्यवस्थामा बसेका साथीहरूलाई फोन गर्छौँ, कतिपय साथीहरूले फोन उठाउनुहुन्छ, कतिपयहरूले उठाउँदै उठाउनुहुन्न। हाम्रा मन्त्रीहरू समस्या समाधान गर्ने भनेर जिल्लामा पुग्नुहुन्छ, तर जिल्लामा उहाँ कहिले जानुभयो, कतिखेर फर्किनुभयो हामीले थाहा पाउँदैनौँ। उहाँ कसलाई भेटेर आउनुहुन्छ, के निर्देशन दिएर आउँछ, के दिनुहुन्छ, केही पनि हामीले थाहा पाउँदैनौँ। यस्तो खालले निराशा पार्ने काम गर्नु हुँदैन। यो निराशा पार्ने काम हामी प्रत्यक्ष त्यहाँ जुटेका छौँ। कुन खालको कस्तो समस्या छ भनेर चाहिँ गएका मन्त्रीले हामीसँग सोध्नुहुन्छ कि हुँदैन? हामीसँग सोद्धा, हामीसँग त्यो विषयमा जानकारी लिँदा मन्त्रीको पद त खुस्किन थिएन होला, तपाईँहरू मन्त्री नै भइराख्नुहुन्थ्यो भने एउटा विचित्रको चाहिँ तपाईँको तमासा हामीले हेरिराखेका छौँ। अर्को कुरा अहिले पनि स्थिति के छ भनेदेखि कालाबजारी व्यापक रूपले बढेको छ। हामी सिडिओलाई भन्छौँ, सिडिओ साहब यो कालाबजारी नियन्त्रण गर्नुहोस्। सिडिओ साहबले हामीलाई के भन्नुहुन्छ? बिल लिएर आएर पेश गर्नुहोस् अनि म कारवाही गर्छु भन्नुहुन्छ। यो दुनियाँमा त्यस्तो नियम कहीँ छ जसले कालाबजारी गर्छ उसले बिल दिन्छ? यो सरकार असफल पार्ने तरिका हो। त्यसो हुँदा सरकारलाई असफल पार्ने, सरकारलाई बदनाम गराउने कुन कुन तहमा छन् त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ। अहिले पनि जुन ढङ्गले चाहिँ तपाईँको अब जनताहरू नेपाल प्रवेश गर्दैछन्, मर्ने बेलामा सबैभन्दा चिज के हुँदो रहेछ भने त्रासको बेला, मर्ने बेला आफ्नै भूमिको माया लाग्दो रहेछ मान्छेलाई, आफ्नै भूमि खोज्दै आउँदो रहेछन्। मैले रुपडियाको नाकामा गएर एकजनालाई सोधेँ, तपाईँ कति वर्षपछि नेपाल आउनुभयो भनेको, म 28 वर्षपछि नेपाल आएँ भने।
28 वर्षसम्म उहीँ हुनुहुन्थ्यो भने उहीँ थिएँ। कहाँबाट आउनुभयो भने हिमाचलबाट आएँ। हिमाचलबाट हिँडेर आए मान्छेहरू, पुनाबाट हिँडेर आए मान्छेहरू, तर सरकारले प्रवेश गर्न दिन्न। भारतीय सरकारले संक्रमित बनाएर हाम्रो नेपाली जनतालाई संक्रमित बनाएर त्यहीँबाट पठायो। त्यसको परिणाम अहिले हामी बेहोर्दैछौँ। समय छँदै हामीले आफ्ना जनतालाई ल्याउने, सम्बन्धित पालिका पालिकालाई जिम्मा दिने र त्यहाँ चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको भए सम्भवतः यति ठुलो भयावह हुने थिएन। हामीले पटक पटक भन्यौँ, मान्छेहरूलाई चाहिँ तपाईँको क्वारेन्टाइनबाट भगाउँछन् केही मान्छेहरूले, ती मान्छेहरूलाई समाएर राख्नुहोस्, थुन्नुहोस्, क्वारेन्टाइनमा राख्नुहोस् भन्दा प्रशासनले टेर्दैन, ती मान्छेहरू समाउँदैन। सरकारलाई हामीले रिपोर्ट गर्छौँ तर सरकारले सुन्दैन। यस्तो खालको स्थिति छ। अनि मन्त्रीज्यूले मलाई त मुख्यमन्त्रीज्यूले पनि भन्नुभयो, तपाईँहरू क्वारेन्टाइन किन व्यवस्था गर्नुहुन्न? कुनै गाउँपालिकाले दिँदै दिन्न, दिँदै नदिएपछि कसरी गर्ने? प्रशासनलाई चाहिँ बल प्रयोग गरेर भए पनि त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्दा ऊ तयार छैन। यस्तो बेलामा मलाई भएको अनुभव के हो भन्नुहोला भने शिक्षा र स्वास्थ्य अनिवार्य राज्यका हातमा हुनुपर्दो रहेछ। राज्यको हातमा शिक्षा र स्वास्थ्य पुरै नभएको कारणले अहिले यो परिणाम हामी भोग्दैछौँ। कुनै निजी स्कुलले चाहिँ तपाईँको भवन दिन्न, कुनै निजी चाहिँ तपाईँको स्वास्थ्य क्षेत्रले चाहिँ तपाईँको भवन दिन्न। उल्टो हामीलाई मन्त्रीहरूलाई धम्काएर केही स्वास्थ्य निजी स्वास्थ्यका मालिकहरूले भन्ने सुनेको थिएँ मैले। यस्तो बेलामा सबै चिज राज्यको, सबभन्दा ठुलो राज्यको हातमा हुनुपर्दछ। राज्यको हातमा भयो भनेदेखि चाहिँ त्यसलाई ठिक ढङ्गले प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बुझियो। त्यसो हुँदाखेरि सरकारले निजी क्षेत्रलाई प्राथमिकता दिने होइन, सरकारी क्षेत्रलाई नै प्राथमिकता दिनुपर्छ र त्यसलाई व्यवस्थित गरेर लिएर जानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अन्तमा फेरि पनि हामी यो महामारीसँग लड्दैछौँ। कस्तो विचित्र छ, लगेर हामीले राखेका छौँ, कुनै दबाई छैन, ठिक हुन्छन् आउँछन्। अब तपाईँको कतिपय यस्ता समुदाय छन् मरिगए पनि क्वारेन्टाइन बस्न चाहन्न, उनलाई व्यवस्थापन गर्नु छ। तर अहिले पनि अब घरबाट भात ल्याएर क्वारेन्टाइनमा पुर्याउने र क्वारेन्टाइनमा बस्ने अब पालिकाहरूले त्यो खालको व्यवस्था गरिराखेका छन्। त्यसो हुँदा सरकारलाई मेरो एउटा अनुरोध के हो भनेदेखि परीक्षण गर्ने, परीक्षण गरिसकेपछि नेगेटिभ नभएका मान्छेहरूलाई घरमै सुरक्षित तौरले घरमै बस्ने कुराहरू चाहिँ व्यवस्था गरिदिनुपर्छ। म अर्को कुरो पनि राख्न चाहन्छु। हाम्रो मुख्य सचेतकलाई चाहिँ अब रोग लाग्यो भनेर ठुलो प्रचार भयो। उहाँको घर थियो, सुविधा सम्पन्न घर थियो, त्यही घरमा लगेर उहाँ बस्न सक्नुहुन्थ्यो, लगेर चाहिँ उहाँ कता कता पुर्याइयो। त्यसो हुँदा रोग लाग्यो भनेर घृणा गर्ने, तर्सिने होइन, रोगसँग सामना गर्ने हो। त्यसले सरकारले बनाएको मापदण्डमा बस्ने हो, त्यो चिज हो। तर चाहिँ तपाईँको ल अब त्यसलाई छुँदा सत्य अगाडि नआइज, तँ यता नआइज, बाँकेका मान्छेलाई देख्नै नहुने के हो तरिका यो? घरपेटीहरूले घरमा बस्न दिएनन् सांसदहरूलाई, सरकार मुर्दसर भएर बस्यो, पाइन्छ त्यसो गर्ने? सुरक्षा अपनाउने कुरा ठिक हो, तर घरमै बस्न नदिने, घर नबस्या भाडा पनि लिने, दुनियाँभरि गर्ने, यस्तो मनपरी हुन्छ? त्यसो हुँदाखेरि चाहिँ सरकारले चारैतिर चाहिँ ध्यान दिनु पर्यो। सरकार किन? सरकार भनेको अभिभावक हो। अभिभावकले चौतर्फी ध्यान दिन सकेन भने त्यसको परिणाम राम्रो आउँदैन। त्यसो हुँदा म सरकारलाई पुनः चाहिँ ध्यान दिन, गम्भीरतापूर्वक ध्यान दिन अनुरोध गर्दछु। र सभामुख महोदय, अब जति पनि ऊ छन्, हामीले घरमा लाने व्यवस्था गर्नुपर्छ। यद्यपि यो निर्णय, यो कुरा अप्रिय लाग्न सक्ला, तर घरमा गएर सुरक्षित हुने वातावरण बनाउनुपर्छ। अहिले पनि बाँके जिल्लामा किटको अभाव छ भनेर बिहान कुरा गरिराखेका छन्। किट छिटोभन्दा छिटो पुर्याउनु पर्यो, PCR गर्नु पर्यो, अरू के के गर्नुपर्छ गर्नु पर्यो र स्वास्थ्यमा ध्यान दिनु पर्यो। हस्, अभिवादन।